एपिसोड, छैटौँ एपिसोड दार्जिलिङ सही ठाउँमा राइट सिटीमा भइराखेको छ। अनि हामी एकदमै धन्यवाद दिन्छौँ परमेश्वरलाई र विशेष धन्यवाद दिन चाहन्छौँ डुनामिस इन्टरनेसनल बाइबल कलेज जसले यो आयोजना गर्नुभएको छ। विशेष गरी आदरणीय दाजु शिव मुखिया र पास्टर विकी प्रधान, आदरणीय पास्टर रोदन थापाज्यू, उहाँहरू अनि लगायत सम्पूर्ण टिम, अरू भलिन्टियर्सहरू सम्पूर्णलाई हामी यो सुन्दर आयोजनाको लागि हामी धन्यवाद दिन चाहन्छौँ। हामी ताली बजाएर उहाँहरूलाई धन्यवाद गर्नेछौँ। र साथै तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। हाम्रो माझमा विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ, आदरणीय प्रभुका जनहरू, यहाँ मैले नामहरू टिपेको छु। राइट रेभरेन्ड आर्च बिसप के लेप्चा भन्नुभयो, सरी, हजुर पिबी लेप्चाज्यूलाई सरी है, एकदम हामी धेरै धेरै स्वागत हजुरलाई भन्न चाहन्छौँ। अनि साथै आदरणीय रेभरेन्ड फादर सोलोमन सुब्बालाई पनि हामी तपाईँलाई स्वागत भन्न चाहन्छौँ। साथै यहाँ अगाडि धेरै वरिष्ठ अगुवाजनहरू हुनुहुन्छ, हामीले आदर गर्नुपर्ने पास्टरगणहरू, उहाँको परिवारहरू हुनुहुन्छ। पास्टर मनोज म चिन्छु, प्यारो दाजु अनिल दाजु हुनुहुन्छ, धेरै वर्षदेखिको चिनेको है। अनि यो गीत सुन्दा पनि तपाईँलाई लाग्दै थियो होला, गीतमा त फर्स्ट टाइम आएको कुरा गर्दैछ, फेरि विवरण त यहीँ बस्ने मान्छेले लेखेको जस्तो छ है। म चाहिँ लोकल नै हो यहाँको, म धेरैपल्ट दार्जिलिङ आउने गर्थेँ नेपाल जानुभन्दा अगाडि, र पास्टर अनिलसँग राम्रो चिना परिचय छ। अनिल दाजुलाई पनि स्वागत छ, अरू पास्टरगणहरू हुनुहुन्छ। अनि साथै हाम्रो सिक्किमबाट पनि आदरणीय एसडिएम हाम्रो नेत्र दाजुहरू हुनुहुन्छ। सबैजनालाई स्वागत भन्न चाहन्छौँ। मैले चिनेको अनि तपाईँ सबैजनालाई पनि जो टाढाबाट यसरी आज समय निकालेर आउनुभएको छ, धेरै धेरै स्वागत छ। भर्खरै तपाईँहरूले एउटा गीत सुन्नुभयो र तपाईँहरूको मनमा कति प्रश्नहरू पनि आयो होला एक दुईजनाको कि यो गीत त शब्दहरू त सेक्युलर छ है। तर म तपाईँलाई भन्न चाहन्छु, हामीले एउटा कुरा के याद गर्नुपर्छ भनेदेखिलाई परमेश्वरको नजरमा सबै असल कुराहरू आत्मिक हुन्, किनकि परमेश्वरले यो कुरा सृष्टि गर्नुभयो। धेरैचोटि हाम्रो चाहिँ कस्तो भएको छ भने आत्मिकताको डेफिनेसन, आत्मिकता भनेको के हो भन्ने कुराको परिभाषा चाहिँ हाम्रो लागि के भएको छ भनेदेखिलाई अदृश्य र अलौकिक कुराहरू मात्रै आत्मिक हो। र आत्मिक हुनु भनेको चाहिँ यो पृथ्वीको भौतिक पृथ्वीबाट बिदा लिनु हो र आफैलाई अलगै गर्नु हो र कता बादलमा हराउनु हो। हुन त अफकोर्स परमेश्वरसँग हामी आत्मिक संसार, दृश्य संसार परमेश्वरसँग रहनुपर्ने हुन्छ, तर त्यो गर्दै गर्दाखेरि धेरैचोटि त्यो कुरा उग्र पक्षमा गयो भने चाहिँ हामी कस्तो हुन्छ भनेदेखिलाई प्लेटोनिजम भन्छ है। यो चाहिँ अब सुरुमा म अलिकति बोल्छु अहिले, पछि हाम्रो दाइले वचन बाँड्नुहुन्छ है। अनि किनभने यहाँनिर अब भन्ने कुरा धेरै छन् जो गीतहरू होइनन्। यो गीत विशेष दार्जिलिङको लागि जुन हामीले लेखेका छौँ, यो चाहिँ यसो सुन्दाखेरि सेक्युलर जस्तो सुन्छ, तर तपाईँहरूको हृदयमा विशेष म एउटा कुरा जन्माउन चाहन्छु कि तपाईँहरूले यो कुरालाई महत्त्वपूर्ण ठान्नुहोस् कि तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ र तपाईँको मुखमा प्रभुले कुन भाषा हालिदिनु भयो, तपाईँ कस्तो परिवेशमा जन्मिनु भयो, तपाईँको सानैदेखि आँखाले के केहरू देखे, त्यो कुराहरू दुर्घटना होइनन्, तर प्रभुले ती कुराहरूको उपभोग र सही प्रयोगद्वारा परमेश्वर सुन्दरता तपाईँले यो भेगमा र यो भेगद्वारा अरू कहाँ परमेश्वर कति सुन्दर हुनुहुन्छ र महिमित हुनुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँहरूले फैलाओस् भनेर परमेश्वरले तपाईँलाई गोर्खाली बनाउनु भएको, मलाई गोर्खाली बनाउनु भएको, यो दुर्घटना होइन है। तपाईँलाई थाहा छ अन्तमा प्रकाशित वाक्यमा पनि सबै जाति भाषाको कुलहरू परमेश्वरको अगाडि उभिन्छन्, किनकि परमेश्वरलाई विविधता मनपर्छ। अनि हामी गोर्खाली हुनु भनेको चाहिँ कुनै यो दुर्घटना भएर भएको कुरो होइन। र यहाँ हामीले सानैदेखि देखेको दृश्यहरू, सिटी बस्ने रेलदेखि लिएर चियापत्ती बगानदेखि लिएर लाली गुराँसहरू चाहिँ परमेश्वरले आफ्नो इच्छाद्वारा तपाईँको अगाडि राखिदिएको, ताकि त्यो कुरा देखेर तपाईँको मन मोहित भएर परमेश्वरतर्फ खिचिएर ती कुराहरूको संरक्षणद्वारा पनि तपाईँले परमेश्वरको सुन्दरता यहाँका प्रभुलाई नचिन्ने मान्छेहरूलाई देखाउन सकोस् भनेर त्यसलाई भ्याल्यु गर्नुहोस्, रस लिनुहोस् है। परमेश्वरले चाहिँ मटेरियल वर्ल्ड बनाउनु भयो, भौतिक संसार बनाउनु भयो। मलाई धेरैजनाले भन्छ, एटेन भाइ, एटेन दाई, तपाईँको पुरानो गीतहरू पुरा पावरफुल छ है।
यो मैले तपाईँलाई सेयर गर्दैछु आज, which is good. 15 वर्ष अगाडि म मेरो जीवनको एकदमै चुनौतीपूर्ण मोडमा जाँदै थिएँ। म धेरै एङ्सियस भएको थिएँ, म कोठाबाट बाहिर निस्किन्थिनँ। र त्यो समयमा मैले प्रभुलाई खोज्दाखेरि प्रभुले मलाई एउटा शब्द दिनुभयो, अनन्ततिर भन्ने। अनि त्यो शब्द प्रभुले मलाई दिनुभएपछि त्यो शब्दले मलाई आजसम्म 15 वर्ष त्यति मात्रै होइन रहेछ है, नक्सा ठुलो रहेछ। अहिले मैले यहाँ परिस्थितिको चपेटमा पर्दा पो यही अन्त जस्तो लागेको रहेछ, तर जुम आउट गऱ्यो भने त नक्सा ठुलो रहेछ। सो अनन्ततिर हेर्नलाई प्रभुले सिकाउनु भयो। मैले त्यति बेला मेरो जीवनमा त्यो सङ्घर्षलाई जितेँ। अनि मैले गीतहरू लेखेँ अनन्ततिर, है, पारी हेर, त्यहाँ पारी, है, एक दिन हामी धार्मिकता त्यो ठाउँमा पुग्नेछौँ। अनि धेरैलाई त्यो गीतहरूले टच गरेर उहाँले भन्नुहुन्छ, उहाँले अहिले पनि त्यही टेस्ट खोज्नुहुन्छ क्या। अनि म भन्ने गर्छु, हामी क्रिस्चियन भएपछि हामीले सबै पक्षलाई हामीले चाहिँ अटाउनु पर्ने हुन्छ है। अफकोर्स हामी हेर्नुपर्ने पारी हो, तर जिउनु पर्ने चाहिँ वारी हो। जिउनु पर्ने चाहिँ वारी हो है। अनि यो एकदम चिसो छ दार्जिलिङ, ड्राई भइहाल्दो रहेछ, घाँटी पनि सिमानामै सुकेको मेरो त। हामीले त्यो पारी देश अनन्ततालाई हेरेर हामी जिउनै पर्ने हुन्छ। तर प्रभु अनन्ततिर भन्दा भन्दै प्रभुले अनन्ततिर लगिहाल्दैन रहेछ। प्रभुले वर्तमानमा नै तैँले जिउनुपर्छ भनेर हामीलाई बल दिनुहुँदो रहेछ। सो अनन्ततामा हेर्नु पनि आत्मिकी कुरा हो, वर्तमानमा होमिनु पनि, दुइटै पक्ष हामीलाई चाहिने रहेछ। र भर्खरै प्रभुले मलाई यो वर्ष दिनुभएको शब्द चाहिँ सुकर्म हो। हिजो पनि सेयर गरेको थिएँ मैले, यहाँ सिक्किमबाट टिम आउनुभएको छ, सुकर्म। अनि अनन्ततिर हेरेर आज चाहिँ कोठा बन्द गरेर कसैसँग भेट्दिनँ, समाज अपवित्र छ, बजार अपवित्र छ, म त पवित्र हो, म त एक्लै सेक्लुड कुनामा बस्छु, प्रभु आजै मलाई उठाउनुहोस्, होइन रहेछ। अनन्ततिर हेर्ने, तर प्रभुले चाहिँ के भन्दो रहेछ, वर्तमानमा नै नुन र ज्योति चाहिँ हुनुपर्ने रहेछ। अनि नुन र ज्योति हुनुको लागि चाहिँ आत्मिक हुनु भनेको चाहिँ कोठामा बस्नु होइन रहेछ। नुन र ज्योति हुनुको लागि चाहिँ समाजमा घुलमिल हुनुपर्ने रहेछ, मिसिनु पर्ने रहेछ, समाजलाई कुनादेखि बचाउनु पर्ने रहेछ र समाजलाई स्वादिष्ट हामीले त्यसको लागि चाहिँ मिसिनु पर्ने रहेछ। अनि हिजो आज मेरो प्राय गीतहरू त्यस्तो प्रकारको हुन्छ है, आजै जिउँ, आजै रोकिने छैनौँ हामी, पढ्नुपर्छ, यो गर्नुपर्छ, खुसी हुव, नाच, वर्तमानमा खुसी हुव। अनि कतिजनालाई विशेष पारी आत्मिक भन्ने बित्तिकै ओहो कता कुन दुनियाँ, त्यतापट्टि धेरै उग्र गएको मान्छेलाई चाहिँ फेरि यो चाहिँ संसारिक लाग्दो रहेछ है। म आफैले पनि भोगेको कुरा हो, तर म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले भौतिक संसार बनाउनु भयो। अनि यो भौतिक मासु, यो भौतिक सामान, हाम्रो सडक, रुखपात, जङ्गल, पहाड चाहिँ अपवित्र छ, तर अदृश्य आत्मा मात्रै पवित्र हो भन्ने शिक्षा चाहिँ बाइबलको होइन रहेछ। यो त येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि एउटा मान्छे थियो प्लेटो भन्ने, ग्रिक फिलोसफर, निकै चर्चित व्यक्ति हो। उसले चाहिँ के भनेको छ, उसको फिलोसफी नै के रहेछ भनेदेखिलाई मटेरियल देखिने कुरा चाहिँ खास भ्रम मात्रै हो, यो चाहिँ रियल छैन, खास रियल चाहिँ अदृश्य हो भनेर उसले भनेको रहेछ। आज संसारमा भइराखेको कुरा चाहिँ kind of a shadow, real कुरा चाहिँ अर्कै कुरा छ भनेर उसले भनेको रहेछ। कता कता मेल खायो बाइबलसँग। अनि त्यो हुँदाखेरि चाहिँ वेस्टर्न क्रिस्चियनिटी, युरोप वेस्टमा चाहिँ पुरै प्लेटोनिजम चाहिँ चर्चभित्र आएर चाहिँ आत्मिक हुनु भनेको चाहिँ कस्तो मान्छेले बुझेछ भनेदेखिलाई रगत र मासु अपवित्र हो होइन, अनि भौतिक देखिने कुराहरू सबै काम लाग्दैन, आत्मिक हुनु चाहन्छौ भने चाहिँ यो कुराहरूलाई मार, त्याग, आफूलाई कुट, आफूलाई शोषण गर होइन, आफूलाई चाहिँ सजाइदेऊ, शास्ति देऊ, अनि अदृश्य आत्मिक कुराहरू चाहिँ खोज। तर तपाईँले बाइबल, यो चाहिँ तर बाइबल यो छैन, म तपाईँलाई बुझाउन चाहन्छु। बाइबलमा यो भौतिक संसार कसले बनाउनु भयो हामीलाई थाहा छ, परमेश्वरले बनाउनु भयो। उत्पत्ति 1 अध्याय कति मिठो छ। अनि परमेश्वरले 7 पल्ट बनाइसकेर के भन्नुभएको रहेछ, कति राम्रो, it's good. अनि त्यो it's good चाहिँ क्याजुअली साथीहरूले मिठो राम्रो लाग्यो होइन रहेछ। त्यो it's good भनेको चाहिँ पुरा गरम भइराखेको बेलामा तपाईँले भ्यानिला आइसक्रिम खाँदा it's good भनेको जस्तो रहेछ क्या, बुझ्नुभयो नि, चित्त बुझेर आएपछि क्या दामी। अनि परमेश्वरले चाहिँ यो भौतिक संसार, लालीगुराँस, चियापत्ती बगान, डाँडा काँडा, यो सबै स्पिसिसहरू, प्रजातिहरू तपाईँले उत्पत्तिमा पाउनुहुन्छ है, 2:8 र 9 अनि 2 अध्याय 1 अध्याय पुरै उहाँले पृथ्वीमा वनस्पतिहरू उमार्नुभयो, अनेक थरीको अनेक प्रजातिको। उहाँले एउटा प्रकारको रुख मात्रै बनाउनु भएन, उहाँले हजारौँ प्रकारको रुख बनाउनु भयो। उहाँले एक प्रकारको चरा मात्रै बनाउनु भएन, 10,000 प्रजातिको चरा बनाउनु भयो। परमेश्वरलाई भेराइटी मनपर्छ, परमेश्वर क्रिएटिभ हुनुहुन्छ, परमेश्वर धेरै सृजनशील हुनुहुन्छ। अनि त्यहाँनिर उहाँले के भन्नुभयो, 7पल्ट कति राम्रो भन्नुभएको छ। अनि त्यसपछि परमेश्वरले के गरेको छ, त्यहाँनिर बगैँचा लाउनु भएको छ। कि हाम्रो परमेश्वर पवित्र आत्मा चाहिँ प्रचारक मात्रै हुनुहुन्न, पवित्र आत्मा चाहिँ माली पनि हुनुहुन्छ। परमेश्वरले माटोमा हात गाड्नु भएको छ। परमेश्वरले माली भने के भनेको छ त्यहाँ 2:8 र 9, परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। अनि हेर्नमा राम्रो, खानामा असल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नु भयो। परमेश्वर आफैले गार्डन लाउनु भयो, त्यसपछि मान्छेलाई बनाएर पनि त्यो पनि माटोमै हात गाड। यहाँ दुई तिनवटा कुरा देखिन्छ। एउटा भौतिक कुरा पवित्र छ, अर्को काम र जागिर पेसा पवित्र छ। पृथ्वीलाई विकास गर्ने कुराहरू, परमेश्वरले तपाईँको अगाडि राखिदिएको कुराहरूलाई संरक्षण गर्ने, विकास गर्ने बोलावट बाइबलीय छ। अनि त्यसपछि तपाईँले भजन सङ्ग्रह 104:30 पढ्नुभयो भनेदेखिलाई तपाईँले आफ्नो आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। के हेर्नुहोस् है, पवित्र आत्माले पापीलाई पश्चातापमा मात्रै दोहोऱ्याउनुहुन्न, तर हरेक वैशाखमा दार्जिलिङमा गुराँस पनि फुलाउनुहुन्छ। आमेन।
आमेन।
यहाँ के भन्छ, तपाईँले आफ्नो आत्मा पठाएन भने यो पौधाहरू मरेको मरेकै हुन्छ। It's the Holy Spirit. किनभने तपाईँलाई थाहा छ यो पृथ्वी नै मन्दिर हुनलाई बनिएको हो नि त। चार दिवारीभित्र मन्दिर होइन, तर पृथ्वी नै मन्दिर हुनलाई बनिएको हो। परमेश्वर त्यहाँ बस्नलाई, मान्छेहरूको बिचमा बस्नलाई उहाँले पृथ्वी बनाउनु भएको। पवित्र आत्मा चाहिँ प्रचारक मात्रै हुनुहुन्न, तर माली पनि हुनुहुन्छ, आर्टिस्ट पनि हुनुहुन्छ, कालीगढ पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, कार्पेन्टर पनि हुनुहुन्छ। यो भिजन दिलाउन चाहन्छु विशेष जवानहरूलाई। म प्रभुको लागि सेवा गर्छु भन्दै गर्दा तपाईँले मनमा नै यसो नभन्नुहोस्, यसो भए अब समाजसँग मेरो केही तालुकात छैन, दार्जिलिङ बजारमा जत्तिकै लेज खाएर होइन गार्बेज गनाओस् मलाई मतलब छैन नभन्नु होला। आत्मिक हुनु भनेको तपाईँ त्यहाँ बसेर नुन पनि हुनु, तपाईँले परमेश्वरको चिटिक्कपनालाई देखाउनु पर्ने हुन्छ। हामी चाहिँ एकपट्टि उग्र भएका छौँ, त्यसै कारण हाम्रो समाजमा योगदान शून्य छ। तर हामी भोलि पर्सि चामल नभएको परिवारलाई गएर तिमीहरू जन्मिँदै पापी छौ भन्छौँ। सत्य प्रचार गर्नु सही कुरा हो, तर प्रेममा प्रचार गर्नु चाहिँ बाइबलीय बोलावट। अहिले म तपाईँहरूसँग बिस्तारै बोल्दैछु, मेरो भोइस मैले जगाउनु पर्ने हुन्छ है। अनि प्रभुले प्रकृति पृथ्वी बनाउनु भएपछि त्यो सबै बनिएको भौतिक कुराहरूले चाहिँ के भनेछ भन्दा उनीहरूको गीत चाहिँ के रहेछ भनेदेखिलाई हामीलाई बनाउने सृजनाहरूले हामीलाई माया गर्छ, उहाँले घरिघरि भन्नुहुन्छ हामी असल छौँ। त्यो चाहिँ उनीहरूको कन्फिडेन्स, लाली गुराँसको कन्फिडेन्स, म्यारीबङ टी स्टेटको कन्फिडेन्स चाहिँ के रहेछ भनेदेखिलाई हामीलाई बनाउने परमेश्वरले हामीलाई माया गर्नुहुन्छ र उहाँले बारम्बार भन्नुहुन्छ हामी असल छौँ। हो, त्यो कन्फिडेन्स मान्छेमा आयो भने मान्छे कति चङ्गाइ हुन्छ होला।
मेरीबुङ
मलाई बनाउने परमेश्वरले मलाई माया गर्नुहुन्छ र उहाँले घरिघरि भन्नुहुन्छ म असल छु।
होला, मेरीबुङ टी स्टेट भनेको मेरीबुङ टी स्टेट भनेको सुन्यो होला, सुनेन होला।
परमेश्वरले भौतिक संसारलाई माया गर्नुहुन्छ। म तपाईँलाई यो कुरा कन्भिन्स गराउन चाहन्छु। प्रभु येशू ख्रीष्ट बौरी उठ्दाखेरि आत्मा बौरी उठ्नु भएन। जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, प्रभु कसरी बौरी उठ्नुभयो? भौतिक शरीर नै लिएर बौरी उठ्नुभयो। र उहाँले चेलाहरूलाई के भन्नुभयो? हेर त, भूतको रगत र मासु हुन्छ र? किन प्रभु येशू ख्रीष्ट भौतिक रूपमै बौरी उठ्नुभयो? किनभने भौतिक कुराहरू असल छ। अनि तपाईँ नि म पनि एक दिन यही रगत मासु नै बौरी उठ्छ। अफकोर्स अपग्रेडेड हुन्छ, अफकोर्स महिमित हुन्छ, अफकोर्स पुरानो शरीर साँच्ची नै मर्छ अनि हामीले नयाँ शरीर पाउँछ, तर कन्टिन्युएसन पनि छ। हामी नै बौरी उठ्छौँ, म नै बौरी उठ्छु। प्रभु येशू यसरी बौरी उठ्नुभयो मटेरियल शरीर लिएर, नत्र त उहाँ पनि आत्मामै स्वर्गमा कता, हामी पनि त्यसरी सपना देखेको जस्तो कता हो स्वर्ग त होइन। होइन प्रियहरू, तपाईँले बाइबल राम्रो पढ्नु, स्वर्गमा पुरा काम जागिरहरू हुन्छ। प्रभुले के भन्नुभएको छ? असल विश्वासयोग्य हुनेलाई 5वटा सहर दिन्छु। स्वर्गमा सुशासन हुन्छ, स्वर्गमा विकास हुन्छ, स्वर्गमा काम हुन्छ।
दामी
काम चाहिँ पाप गरेर आएको होइन, पाप आउनुभन्दा अगाडि नै परमेश्वरले दिनुभएको आराधनाको आज्ञा हो।
है, यसरी नै।
मैले एक वर्ष अगाडि आउँदा यही भनेको थिएँ, यहाँ कतिजना हुनुहुन्थ्यो है, वर्सिप भनेको चाहिँ गिटार बजाएर गाउने मात्र होइन, तर वर्सिप भनेको चाहिँ आफ्नो जागिर पेसामा तपाईँ जहाँ हुनुहुन्छ 6 दिन त्यहीँ तपाईँ पुजारी हो। आज हामी यहाँ उभिएको छौँ, तपाईँहरू भनौँ म, हामीहरू सङ्गीतकारहरू हौँ, हामीहरू गीतकारहरू हौँ। प्रभुले हामीलाई यो पुस्तामा हामीलाई गीत लेख्नु, मण्डलीलाई ख्रीष्टको प्रकाश बताउने जिम्मा दिनुभएको छ। हामी गीतकार सङ्गीतकारहरू हौँ। यसलाई बेसी आत्मिकीकरण नगरी बसौँ। तपाईँहरू तल हुनुहुन्छ, तपाईँहरू आफ्नो आफ्नो क्षेत्रमा तपाईँले काम गरिराख्नु भएको छ, चाहे जेसुकै पेसा होस् तपाईँ हुनुहुन्छ आफ्नो क्षेत्रमा। तर तपाईँलाई थाहा छ हामी सबैजना को हौँ? हामी आराधकहरू हौँ। आमेन। हामी आराधकहरू हौँ। गाउने बजाउने मान्छे आराधक भनिदिँदा यहाँ आराधनाको परिभाषा एकदम सङ्कीर्ण र खुम्चेर आएको छ अहिले है। गिटार बोकेपछि आराधक होइन प्रिय, तपाईँ सबै आराधक हुनुहुन्छ। गिटार त हामी आधी घन्टा मात्रै बोक्छौँ हप्तामा, 7 दिन 6 दिन त हामी आफ्नो कम्प्युटर डेस्कटपको अगाडि हुन्छौँ, त्यहाँ हुनु पऱ्यो नि आराधक। त्यो हो परमेश्वरकोबाट त्यहाँ विकास आउनु पऱ्यो। तपाईँले काम गर्ने विभागमा तपाईँले ख्रीष्टको चरित्र र स्वादलाई देखाउनु पऱ्यो।
आमेन।
अनि वचनले के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। पहिलो यूहन्ना 2:15 भन्छ संसारलाई प्रेम नगर है। यो हामीले पक्रेको छौँ। संसारलाई प्रेम नगर, संसारमा भएका कुनै कुरालाई प्रेम नगर, यदि गर्छ भने परमेश्वरको प्रेम तिमीहरूमा हुँदैन। हालेलुया, this is right. तर अर्को ठाउँमा फेरि के भन्छ? परमेश्वरले कसलाई प्रेम गरे अरे? संसारलाई प्रेम गर्नुभयो अरे। अब यहाँ बुझ्नुपर्छ, बाइबलले संसारलाई प्रेम नगर भनेको चाहिँ प्रकृतिलाई, संस्कृतिलाई, आफ्नो छिमेकीलाई, मान्छेलाई प्रेम नगर भन्नुभएको चाहिँ होइन। परमेश्वरले संसारलाई प्रेम नगर भन्नुभएको ती छ अर्को पदमा छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी, तिनटै कुरा पिताबाट होइन, त्यसलाई पो प्रेम नगर्नु भन्नुभएको। तर अर्को ठाउँमा त के भनेको छ? परमेश्वरले नै संसारलाई प्रेम गर्नुभयो, आफ्नो पुत्रलाई संसारमा भौतिक शरीर दिएर पठाउनु। अनि तपाईँलाई म भनिदिउँ, अन्तमा नि तपाईँले बाइबल राम्रो पढ्नुहोस् कि अन्तमा स्वर्गीय पृथ्वीमा आउँदैछ। हामी उडेर कतै हराउने होइन, स्वर्गीय चाहिँ पृथ्वीमा आउँदैछ। प्रकाशित वाक्य 21 अध्याय पढ्नुहोस्। त्यसै कारण प्रभुले प्रार्थना गर्दा के सिकाउनु भयो? तपाईँको राज्य आओस्, तपाईँको इच्छा जसो स्वर्गमा छ त्यस्तै यहाँ पुरा नहुने हो भने किन प्रार्थना सिकाउनु? स्वर्ग चाहिँ अन्तमा पृथ्वीमा आउँदैछ प्रियहरू। यसकारण विश्वासीहरू, हामी विश्वासी भइकन आत्मिक हुनु भनेको चाहिँ दार्जिलिङबाट भाग्नु है, इन्डियाबाट भाग्नु, नेपालबाट भाग्नु, संसारबाट भाग्नु, आजै लानुहोस् प्रभु मलाई होइन प्रियहरू। आत्मिक हुनु भनेको चाहिँ यहाँ नुन हुनुपर्छ हामी, किनकि यही कुराहरूलाई प्रभुले रेजरेक्ट गर्नुहुँदैछ। मान्छेको शरीर मात्रै होइन, पृथ्वी नै रेजरेक्ट हुन्छ। यसकारण रोमी 8:23-24 भन्छ सारा सृष्टि नै परमेश्वरको छोराहरू प्रकट कहिले हुन्छ भनेर पर्खिरहेको छ, किनकि सारा सृष्टिले नै मुक्ति पाउनेछ, मुक्ति विनाशको बन्धनबाट मुक्त गराइनेछ। त्यसै कारण हामीले लेखेको मलाई टिस्टा मनपर्छ, रङ्गीत मनपर्छ। कि हामीले आफ्नो ठाउँहरूमा परमेश्वरको छाप सिग्नेचर देखेनौँ भने है कसरी हामीले यो ठाउँमा लगानी गर्ने? हामी त भाग्न मात्रै चाहन्छौँ। आत्मिक हुनु भनेको चाहिँ चार दिवारीभित्र पसेर अर्कै संसारमा जानु होइन प्रियहरू। 6 दिन यही संसारमा जिउनु हो, तर नुन र ज्योति भइकन। प्रकाश 22:1-5, तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनको पानीको नदी देखाए। त्यो नदी परमेश्वर र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नको निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिले सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरू सदा सर्वदै राज्य गर्नेछ। हेर्नुहोस् त, प्रकाशित वाक्यमा अन्तमा त के हुने रहेछ? अदनको बगैँचा रिस्टोर हुने रहेछ। जुन बगैँचाको प्रोजेक्ट चाहिँ पापले गर्दा स्थगित भएको थियो, मुक्तिको उद्देश्य चाहिँ त्यो प्रोजेक्ट सुचारू हुनु हो। यस कारणले गर्दाखेरि म दार्जिलिङमा हुने सबैजनालाई इन्करेज गर्न चाहन्छु, हामी गोर्खालीहरू, हामी दुर्घटनाले गोर्खाली भएको होइन। यो ठाउँमा परमेश्वरको योजना छ, हामीले यो बुझौँ र हामीले भनौँ मेरो जीवनमा लगानी गर्छु पहिला यरुसलेममा, पहिला म यहाँ गवाही हुन्छु। यसकारण प्रभुको नजिक जानु भनेको चाहिँ भाग्नु होइन है, पलायन नहुनुहोस् है। कतिवटा हाम्रो गीतहरू पनि त्यस्तै छ, यो दुनियाँ मेरो घर होइन, साँच्चै नै मेरो घर होइन, दुनियाँमा आरामै छैन। अनि त्यहाँदेखि म त एक दिन बाटोमा उडेर जाने हो, मलाई के मतलब है, म केरा खान्छु बोक्रा फुत्तै फ्याँक्छु।
वाइवाई खान्छु, नालीमा यो नष्ट भइजाने त हो। यो वर्ल्ड भ्यू। तपाईँ आफ्नो जागिर पेसामा निष्क्रिय हुनुहुँदैछ भने त्यो बाइबलीय शिक्षा होइन है। मार्टिन लुथरले भनेका छन्, प्रभु भोलि आउने हो भने आज म एप्पलको रुख चाहिँ रोप्छु, किनभने एप्पलको रुख रोप्नु चाहिँ आत्मिकी काम हो। पावलले पनि उसकै समयमा प्रभु आउँछ भनेर नै बाँचेको थियो। उसले कहाँ सोचेको थियो 2025 वर्ष पछाडि फोनको स्क्रिनमा सङ्गति हुन्छ भनेर कहाँ सोचेको थियो उसले? त्यसकारण क्रिस्चियनहरू प्रभु आइहाल्छ भनेर आज यहाँ निष्क्रिय हुनु थाल्नु, समाजमा संलग्न हुनु छोड्नु भनेको चाहिँ भगौडे पलायनवाद भन्छ त्यसलाई, एस्केपिजम। त्यो चाहिँ हाम्रो बोलावट होइन प्रियहरू। दार्जिलिङको गोर्खाहरू एस्केपिस्ट हुनु हुँदैन आत्मिकहरू। यहाँ लगानी गर्नुपर्छ, यहाँ समाजमा जानुहोस्, पुल बनाउनुहोस्, ब्रिज बनाउनुहोस्, सुसमाचार र मानिसहरूको बिचमा जानुहोस्, सेवा गर्नुहोस्, सुकर्मले तपाईँको समाजलाई भर्नुहोस्, सुकर्म गर्नुहोस्, सुकर्मले भर्नुहोस्। सुकर्मको भाषा सबैले बुझ्छ। सुकर्म पाएपछि मान्छेले हृदय खोल्छ आत्मिक कुरा सुन्नुलाई। सुकर्म गर्नुहोस्। प्रेरित 17:26 भन्छ, उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूका निवासको अवधि र कहाँ बस्नुपर्ने त्यो सीमा पनि तोकिदिनु भयो। परमेश्वरले कल्चरहरू बनाउनु भएको, परमेश्वरले दार्जिलिङ बनाउनु भएको, परमेश्वरले गोर्खाली बनाउनु भएको थियो। यो कुरा पावलले भन्दछ र यो एक्सिडेन्ट होइन। अनि प्रभुले हामीलाई यो दार्जिलिङ दिनुभएको छ रमाउनको लागि मात्रै होइन, तर यसलाई गोडगाड गर्न, हेरचाह गर्न र विकास गर्नको लागि, स्वास्थ्य रूप विकास जो ईश्वरीय सङ्कल्पित मानव विकासको लागि प्रभुले हामीलाई दिनुभएको छ।